रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिस रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रासँगै जुन जनताको भगवान उनै रवि हुन्, को रविले तारासँगै जुन जनताको भगवान उनै रवि हुन्, जनताको भगवान उनै रवि हुन्। Thank you सबैलाई, नमस्ते चितवन। यो प्रचण्ड गर्मीमा पनि मैले अघि स्ट्याटस लेखेको थिएँ फेसबुकमा, प्रचण्ड गर्मीमा पनि म चितवन आइपुगेँ भनेको, यो प्रचण्ड शब्द नलेख्नु न दाइ भनेर पनि कमेन्ट गरेको थिएँ। अनि यो जोकिङ मात्र। एकदमै आज हामी एउटा सबैलाई नमस्कार है, 25सम्म यतादेखि यतासम्म हामी कार्यक्रममा जाँदा भन्ने गर्थ्यौँ उतादेखि यतासम्म, जनतादेखि नेतासम्म, तर यति बेला म नेता भन्दिनँ है, यति बेला म नेता चाहिँ भन्दिनँ। फेरि एकचोटि सबैले गाउन है। ए तारासँगै जुन ए जनताको भगवान उनै रवि हुन्, ए बिर्स्यो कि सरकारले हामीले लाएको गुण। यो मैले ओरिजिनल्ली पनि तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाएको गुण यहाँले धेरै मन पराउनु भएको गीत मैले नै गाएको थिएँ, अघि अलिकति बङ्ग्याएको मैले। म यहाँ अघिदेखि मैले बाहिरबाट सुनिरहेको थिएँ धेरै मिठो बोल्ने वक्ताहरू, म त्यति धेरै चर्केर बोल्न त जान्दिनँ, तर एकैछिन म रवि दाईको लागि एक दुईवटा नारा लाउन चाहन्छु है। रवि दाई जिन्दाबाद, रवि दाईलाई रिहा गर, रवि दाई हाई हाई। यसपछि त मलाई नै आउँदैन के भन्ने हो, एकदम के रे हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। ल ठिक छ, यो म त्यति नारा लाउन अलिक जान्दिनँ, एकदम पर्फेक्ट नारा लाउन बोल्न जान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि बोल्नुहुन्छ। म धेरै बोल्दिनँ। रवि दाईले धेरै राम्रो काम गर्नुभएको छ, त्यही राम्रो काम गरेकै आधारमा नै यो जनताहरू यो स्वतःस्फूर्त रूपमा कुनै बिना स्वार्थ सडकसम्म ओर्लिनु भएको छ। मैले पनि एउटा सामाजिक व्यक्ति भएको कारणले देशको लागि यति धेरै योगदान दिनुहुने, जनताको लागि यति धेरै काम गर्नुहुने रवि दाईको लागि म पनि एकचोटि चितवन पुग्नै पर्छ भनेर म चितवन आएको छु। र मैले एउटा फेरि अब एउटा अर्को गीत सुनाउन चाहन्छु, सबैजनाले ताली बजाउनुपर्छ है। हजुर हुन्छ, म मेरो गीत पनि गाउँछु, तर मैले अर्को गीतलाई अलिकति मोडेको छु। ए रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए नमस्कार छ्याजलो है सबजनालाई छोरले, नमस्कार छ्याजलो है सबजनालाई छोरले, रवि दाईको गीत गाउनलाई मनी चितवन ओर्ले। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए 3 करोड जनताले भगवानै माने, 3 करोड जनताले भगवानै माने, जसरी नि बाहिर लिएर रवि लामीछाने। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ।
रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए पक्कै नै कसैले फसाउने जाल बुन्या छ।
सम्पूर्ण साथीहरू, मैले माइक्रोफोन खोसेर बोल्न बाध्य भए। कृपया पानी त्यसरी नफालिदिनु होला। त्यो पानीको बोतल खसेर फुटेर पानी एक नोक्सान हुन्छ र व्यक्तिलाई लागेर घाउ चोटपटक हुन सक्छ। त्यसरी पानी नफालिदिनु होला। सबै जनता, सबै बुद्धिजीवी हुनुहुन्छ, मिलेर पानी बाँडेर खाइदिनु होला अनुरोध गर्दछु।
ए अब यो टुक्का एकदम ध्यान दिएर सुन्नु है। ए चोरहरूले आफू बाँच्न अनेक जाल बुने, हो कि होइन? चोरहरूले आफू बाँच्न अनेक जाल बुने, ए देशैभरि आगो बल्छ रवि दाईलाई थुने। पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। ओ पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। ए पुलिसले रविलाई थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। ए पक्कै नै कसैले फसाउने जाल बुन्याछ। र यो सबैको आवाज हो एक टुक्का। ए देशैभरि उर्लिसके जनताहरू जागी, देशैभरि उर्लिसके जनताहरू जागी, ए गोली खान तयार छु म रवि दाईको लागि। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पक्कै नै कसैले फसाउने जाल बुन्याछ। जनता सबै उर्लिसके रवि दाईकै नामले, हामी सबै रवि दाईकै लागि आएको है। जनता सबै उर्लिसके रवि दाईकै नामले, रवि दाईलाई कसले थुन्छ हेरौँला नि हामीले। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। रविलाई पुलिसले थुन्याछ, पक्कै नै कसैले फसाउने जाल बुन्याछ। पक्कै नै कसैले फसाउने जाल बुन्याछ। Thank you. आशा गरौँ आज हाम्रो रवि दाई छुट्नु होला। बलात्कारको घटना भएको छ, यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो। बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, भ्रष्टाचारीलाई फाँसी दिनु पर्यो, चोरहरूलाई फाँसी दिनु पर्यो। Thank you. यो अमूल्य समयको लागि धन्यवाद। अझै धेरै कलाकारहरू पनि आउनु भएको छ चितवनमा, एकछिनपछि उहाँहरू पनि आउनुहुन्छ होला। पक्कै पनि एकछिनपछि दोहोरी पनि गाम्ला। हाम्रो सरले एकदम राम्रो दोहोरी गाउनु हुँदो रहेछ, अझ दोहोरी पनि गाम्ला। मैले रवि दाईको बारेमा पनि एउटा गीत गाएर युट्युबमा पनि हालेको छु, हेर्न सक्नुहुन्छ। एकचोटि अन्तिममा मैले जानेको थिएँ दुईटा त टुक्का होइन नाराको। रबि लामीछाने जिन्दाबाद, रबि लामीछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, रवि दाई हाई हाई, रवि दाई हाई हाई। रवि कसको, रवि दाई कसको, रवि दाईलाई रिहाई गर। यो नारा अझै टुङ्गिने छैन, अझै लागिरहनेछ। अहिलेको लागि भने म बिदा भन्न चाहन्छु। तपाईँहरू यो हाम्रो यो आन्दोलन नटुङ्गिएसम्म, हामी अन्तिममा नपुगेसम्म, बरु हामी अघि मैले गीतमा भनेको जस्तै छातीमा गोली खान तयार छौँ, तर रवि दाईलाई फसाएको, यी चोरहरू सलबलाएको, यी भ्रष्टाचारीहरू सलबलाएको हामी हेर्न तयार छैनौँ, हो कि होइन? त्यसैले हामी रवि दाईको पक्षमा अझै अझै आन्दोलन गरौँ, अझै सङ्घर्ष गरौँ। त्यसको लागि म तपाईँहरू माझ रहनेछु। तपाईँहरू स्वर।